मुद्दा गर्न जान त्यहाँ अदालतमा जाँदाखेरि अथवा मालमा दर्ता गर्न जाँदाखेरि तिम्रो चाहिँ खोइ बाउको चाहिँ मृत्यु दर्ता गरेको प्रमाणपत्र के भनेर सोधिहाल्छ। अब एकैजनालाई, एकजना परिवारलाई तीन तहबाट कर लाउन थाल्यो। केन्द्र सरकारले एउटा कर, प्रदेश सरकारले अर्को कर, स्थानीय नगरपालिका र गाउँपालिकाले अर्को कर लगाउन थाल्यो। अब जनता झसङ्ग भयो। पहिला त कमसेकम यति कर त तिर्नु पर्ने थिएन, समृद्धि आउला भनेको त कर पो लिएर आएछ यो समृद्धि। अनि त्यसपछि जनता अल्मलिरहेको बेलामा उहाँ कैलालीमा एउटा घटना घट्यो, तपाईँहरू सबैले थाहा पाउनु भएको छ। एकजना 13 वर्षकी किशोरी निर्मला पन्तको दिउँसे बलात्कार भयो र उनको हत्या भएर उनको लास चाहिँ उखुबारीमा फेला पर्यो। सारा चर्चा भयो, उखुबारीमा लास फेला पर्यो र अनि जनताहरूले आवाज उठाउन थाले, अपराधी को? त्यहाँ जुलुस निक्लिन थाल्यो, अपराधी पत्ता लगाऊ भनेर। अपराधी पत्ता लाउने सिलसिलामा त्यहाँको प्रहरीले के गर्यो भने एकजना दिमाग खराब भएको मान्छेलाई यही हो अपराधी भनेर खडा गर्यो।